अब नेपालमा पुनः हिन्दू धर्मावलम्बीको राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ। यो अहिले विजय दशमीले आज यो जुन दुर्गा माताको हामीहरूले मन्दिर स्थापना गरौँ, यसको प्रमुख के बिगार थियो नेपालमा हिन्दू राष्ट्र भएको कारणले किन टाउको दुखो यी विदेशबाट परिचालित भएका नेतालाई? अहिले धर्मनिरपेक्ष राष्ट्र भएर हाम्रो शिरको टोपी गुमेको छ, महिलाका लागि भन्ने हो भने सिन्दुर गुमेको छ। सम्पूर्ण देशवासीलाई म घटस्थापनाको शुभकामना दिन चाहन्छु। हाम्रा संस्कृति अजब अजबका छन्। जब हाम्रो जस्तै समस्या देउताका मालामा पनि सुरु भएको रहेछ, राक्षसहरू आएछन्, देउताहरूलाई अन्याय गर्न थालेछन्, अनि देउतैले एउटा सृष्टि गरेछन् देवीको रूपमा, दुर्गाको रूपमा, जसले है हाम्रो पछाडि एउटा राक्षस रूपी दैत्य छ, त्यो दैत्यलाई दुर्गा देवीले वध गरेर राक्षस रूपीलाई पराजित गर्नुभयो। त्यस्तै समस्या अहिले हाम्रो देशमा पनि आइलागेको छ। हाम्रो धर्म संस्कृति थियो, कहाँबाट आएका दैत्यले समाप्त पारिदिए। हामी नेपाली जनता मिलेर बसेका थियौँ, सङ्घीयता नाममा टुक्रा टुक्रा पारिदिए, हाम्रो आफ्नै घर झगडा लगाइदिए। अब त्यसलाई फेरि दुर्गाको हामीहरूले आराधना गरेर त्यसलाई पराजित गर्नुपर्ने अथवा वध गर्नुपर्ने अवस्था छ। हाम्रो देशमा यति ठुला समस्याहरू राक्षस रूपी कहाँबाट आए म लामो भन्दिनँ, तपाईँहरू जम्मैलाई थाहा छ। कस्ता कस्ता राक्षस आए, 17,000 मारेर गए। अब फेरि नेपाली जनतालाई फेरि अर्को भाँडभैलोमा ल्याउँदैछन्। केही मान्छे के भन्न थाले भने अब ढुङ्गा त पूजै गर्नु हुँदैन, हाम्रो हिन्दू धर्म प्रकृतिको पूजा गर्ने। हामी साँपलाई पनि पूजा गर्छौँ, कुकुरलाई पनि पूजा गर्छौँ, हामी ढुङ्गालाई पनि पूजा गर्छौँ। ढुङ्गा बाहेकको संसारको कल्पना गर्नुहोस् त, ढुङ्गा छैन भने संसार छैन, ढुङ्गा छैन भने बाली नाली छैन, माटो छैन, ढुङ्गा छैन भने हाम्रो घर छैन। अर्थात् यो ढुङ्गासँग मनुष्यको चाहिँ तपाईँको जीवन आश्रित छ। ढुङ्गा रहेन भने सायद पृथ्वी पनि रहँदैन होला, सायद ढुङ्गा भएन भने आगो पनि बल्दैन होला। आगोको सृष्टि पनि ढुङ्गाको घस्रणबाट भयो। अर्थात् हाम्रो जुन हिन्दू धर्म, हरेक चिजलाई हामी प्रकृति पूजा हौँ। हामी सूर्यलाई पनि पूजा गर्छौँ, चन्द्रमालाई पनि पूजा गर्छौँ। सूर्यको अलग्गै महत्त्व छ, चन्द्रमाको अलग्गै महत्त्व छ, कुकुरको अलग्गै महत्त्व छ, साँपको अलग्गै महत्त्व छ। त्यसैले यो देशलाई यो अवस्थामा पुर्याउने व्याप्त भ्रष्टाचार गरे, त्यो पनि दैत्यले गरे, देखिराख्नु भएको छ। जमिन सिद्ध्याए, ललिता निवास सिद्ध्याए, अब त नागरिकता पनि सिद्ध्याइँदै रहेछन्। बारम्बार यो देशमा नागरिकता बाँडेर यो देशलाई देशैको अस्तित्व समाप्त पार्छन् कि भन्ने ठुलो सङ्कटको अवस्थामा आयो। अब त्यसका लागि नेपाली जनता जागे, हामी जाग्यौँ। जसरी दुर्गा जागेर राक्षसको वध गरो, दुर्गा रूपी हामी नेपाली जनताले मङ्सिर 4 गते जाग्नुपर्ने अवस्था आयो। यो मङ्सिर 4 गतेबाट नेपालमा हिन्दू धर्म ल्याउनु पर्ने, हामीहरूले जाग्नुपर्ने परिस्थिति सिर्जना भयो। यो मङ्सिर 4 गतेबाट हामीहरूले भ्रष्टाचारलाई वध गर्नुपर्ने अवस्था आयो। यो मङ्सिर 4 गतेबाट अन्यायलाई समाप्त पार्नुपर्ने कुरा आयो। हामीहरूले खाल खालका परिवर्तन हेऱ्यौँ, खाल खालका नेता पनि हेऱ्यौँ, खाल खालका पार्टी पनि आए, एक तिहाईका पनि आए, दुई तिहाईका पनि आए, खाल खालका आए। गरे के त? नेपालको अवस्था दिनानुदिन बिग्रिँदै अवस्था छ। 80 लाख मान्छे विदेशमा रोजगारीका लागि गएका छन्, तिनीहरूले नेपालमा रोजगार पाएका छैनन्। नेपालका उद्योग कल कारखाना बेचेका छन्। 80 लाख मान्छे बेरोजगार भएर विदेश गए, बाकसमा प्याक भएर आउँछन्। यसको जिम्मा कसैले त लिनु पर्यो नि त। त्यसैले म नेपाली जनतालाई के भन्न चाहन्छु भने यो मङ्सिर 4 गते यी जम्मै राक्षसलाई वध गर्ने दिन हो, शान्तिपूर्ण रूपमा वध गर्ने दिन। जम्मै देशभरिका दुर्गाका रूपमा आदि आकाश भएका महिला जाग्नु पर्यो, युवा जाग्नु पर्यो, सम्पूर्ण चाहिँ देशवासी जागे भने सजिलैसँग पराजित गर्न सक्छन्। त्यसैले मेरो निवेदन गराई के मात्रै छ भने यो देशमा एकछिनलाई मानौँ धर्मनिरपेक्ष भयो, जम्मै नेपाली जनताले रोजगार पाए पाएनन्, जम्मै नेपाली जनताको घर भयो भएन, के भयो त? धर्मनिरपेक्ष ल्याएर हाम्रो संसारका एउटा मात्रै हिन्दू राष्ट्र थियो। अमेरिकाले पनि, अमेरिकाका नेपाली हिन्दू धर्मावलम्बीले पनि मेरो एउटा राष्ट्र हिन्दू राष्ट्र नेपालमा छ भन्थे। बङ्गलादेशका हिन्दू र हिन्दू धर्मावलम्बीले पनि कुनै सङ्कट आयो भने मेरो पनि हिन्दू राष्ट्र छ, त्यो देशका नागरिकले मेरो विषयमा बोलिदिन्छन् भन्ने एउटा आस्थाको केन्द्र थियो नेपाल। त्यो आस्थाको केन्द्र हाम्रा केही नेताका युरो र डलरको लोभमा परेर सिद्ध्याए, फाइदा केही भयो त भएन। त्यसैले हामी विश्वको एउटा पहिचान, सगरमाथा एउटा पहिचान छ, पशुपति एउटा पहिचान छ, एउटा पहिचान समाप्त पार्नु हुँदैन। तपाईँलाई थाहा होला, बागलुङका एउटा 1-1.5 फिटका मान्छे थिए, सायद तिनी अहिले परलोक भए, झोलामा बोकेर हिँड्ने। युनेस्को भन्ने एउटा संस्था थियो, त्यसलाई संरक्षितमा राखेर यी चाहिँ के हो त भन्दाखेरि सबभन्दा होचा मान्छे, साना मान्छे भनौँ। त्यस्तै गरी संसारमा एउटा मात्रै हिन्दू राष्ट्र थियो। 54-55वटा क्रिस्चियन राष्ट्र छन्, 15-20वटा मुस्लिम राष्ट्र छन्, 15-20वटा बुद्ध धर्मावलम्बी राष्ट्र भएका ठाउँमा एउटा हिन्दू राष्ट्र, त्यो पनि कस्तो? यो चाहिँ धर्मको देश, धर्मै मन्दिरै मर्मको देश, पुरातन गुरुहरूको देश, ऋषिमुनिको देशलाई अहिले के बनाए भने राक्षसको देश बनाए। त्यसैले हामी भन्छौँ अब नेपालमा पुनः हिन्दू धर्मावलम्बीको राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ। यो अहिले विजय दशमीले आज यो जुन दुर्गा माताको हामीहरूले मन्दिर स्थापना गरौँ, यसको प्रमुख आधार भनेको के हो भने नेपाललाई पुनः हिन्दू राष्ट्र हामीहरूले कायम गर्नुपर्छ। अब हिन्दू राष्ट्र कसले कायम गर्नेछ त? तपाईँले बजारमा खाल खालका मान्छे देख्नुभएको छ, खाल खालका मान्छेलाई भोट हाल्नुभयो, खाल खालका मान्छेले ठुल्ठुला आश्वासन दिए, कुनै पुरा भए भएनन्। अब यो काम हामी नेपालका लागि नेपाली, हामी धर्मगुरुहरू सहितको हामीहरूको धर्मसभा भएको एउटा पार्टी छ। त्यो पार्टीको चुनाव चिन्ह शङ्ख। म तपाईँलाई शङ्खको अलिकति महिमा भन्छु। महाभारतको युद्ध, राक्षस र देउताको युद्ध भयो। राक्षसले देउतालाई अन्याय गरे, कौरव र पाण्डवको युद्ध भयो। पाण्डवलाई कौरवले 2 इन्च जमिन पनि दिएनन्, यति ठुलो अन्याय गरे। जुन कौरवको महाभारतको युद्धमा कृष्णले शङ्ख फुकेका थिए, त्यही शङ्ख लिएर हामी के भनेका छौँ भने हामी नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ। कौरव धेरै थिए तर जित पाण्डवकै भयो। अहिले कौरव धेरै होलान्, यो देशमा राक्षस धेरै होलान्, तर हामी के भन्छौँ भने जित चाहिँ कसको हुन्छ भन्दाखेरि चाहिँ जोसित न्याय छ, जोसित धर्म र अधर्मको लडाइँमा हामी धर्मको लडाइँ गर्दैछौँ। के बिगार थियो नेपालमा हिन्दू राष्ट्र भएको कारणले किन टाउको दुखो यी विदेशबाट परिचालित भएका नेतालाई? त्यसैले यो मङ्सिर 4 गतेको निर्वाचनमा एउटा हाम्रो गुमेको पहिचान भन्नुहोस्, हिन्दू राष्ट्र भनेको हाम्रो शिरको टोपी थियो, महिलाको भन्नुहुन्छ भने सिन्दुर थियो। अहिले धर्मनिरपेक्ष राष्ट्र भएर हाम्रो शिरको टोपी गुमेको छ, महिलाका लागि भन्ने हो भने सिन्दुर गुमेको छ। अब हामीहरूले के गर्नुपर्छ भने यो टोपी र सिन्दुर पुनः स्थापना गर्नुपर्छ। त्यसका लागि हामी तयार भएका छौँ, हामी अर्जुन हुन तयार छौँ। हामी गुरुजनहरूलाई, सम्पूर्ण देशभरिका गुरुजन हाम्रो साथमा हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँको चाहिँ कृष्ण हुन तयार हुनुहुन्छ, हामी अर्जुन हुन तयार छौँ। त्यसैले हाम्रो निवेदन गराई के मात्रै हो भने अब नेपाली जनता जाग्नु पर्यो। हामी कानमा तेल हालेर भएन, हाम्रो देश सिद्ध्याए, हाम्रा छोरा नातिको भविष्य सिद्ध्याए। जम्मै छोरा नाति अहिले भन्नुहोस् त कोही नेपालमा छैनन्, यसको जिम्मा कसले लिने? संसारमा के छैन नेपालमा? हाम्रा युवा गएर मलेसिया र दक्षिण कोरियामा ठुल्ठुला कारखाना चलाउन सक्छन्, 145 चाहिँ तला घर बनाउन सक्छन्, ठुल्ठुला रङ्गशाला बनाउन सक्छौँ। हामी अहिले यो चाहिँ कलश यात्रा गर्दा हेर्नुहोस् सडकको हालत के छ, सबै सडक बिग्रेको छ, कुनै पनि ठिक ठाउँमा छैन। हामी के भयौँ? अरूको देश बनाउने, हाम्रो देश बनाउन सकेनौँ। त्यसैले हामीहरूले नाम दियो, पार्टीको नाम नेपालका लागि नेपाली। नेपालीले पहिले नेपाल सम्झिनु पर्यो, नेपाल बनाउनु पर्यो, अनि मात्रै संसारमा हामी हिँड्नु पर्यो। हामी हाम्रो देश चाहिँ खाल्डै खाल्डा गनाउने देश, कुहेको देश बनाएर संसार बनाउन हाम्रा छोरा नाति हिँडेका छौँ। ती संसारका छोरा नातिलाई हामी भन्छौँ आउनुहोस् नेपालमा, तपाईँ हामी रोजगार दिन्छौँ, तपाईँहरूलाई यही देश बनाउनु पर्छ, यो देश बनाएपछि संसार घुम्नका लागि जानुहोस्। त्यसैले मेरो अनुरोध गराई अर्को म अर्को भन्छु तपाईँलाई, यो बारम्बार खुब चर्चा आयो, अहिले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन। यो प्रमाणीकरण गरिदिएको भए के हुन्थ्यो? तपाईँलाई दुईटा देशमा लान्छु तपाईँलाई। एउटा सिक्किम भन्ने देश थियो नेपाल जस्तै, त्यहाँ राजा थिए, यस्तै दिल्लीबाट परिचालित लेन्डुप दोर्जे आयो अनि के भन्यो, अब गणतन्त्र चाहियो। गणतन्त्र भएन भने जनताले सुख पाएनन् भने जनताले पत्याए, राजा विदा गरे। त्यही संविधान सभाले देश विलय गरो। अर्को उदाहरण म तपाईँलाई लान्छु, टेलिभिजनमा बारम्बार तपाईँहरू हेर्नुहुन्छ अफगानिस्तान, त्यहाँ पनि नेपाल जस्तै राजा थिए। त्यहाँका नेताले राजाको विरुद्धमा आन्दोलन गरे, राजा विदा गरे। के भने? विकास भएन राजाले गर्दा, हामीहरूले अधिकार पाएनौँ भने। जब राजा विदा भए 2.5 लाख मान्छे मरे। हिजो राजा हुँदा त्यहाँका युवतीले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाएर हिँड्नु परेका छन्। त्यहाँका अफगानिस्तानका महिला स्कुल कलेज जान पाउँदैनन्। हाम्रा नेता बारम्बार भन्ने गर्छन् अग्रगमन, सिक्किम र अफगानिस्तानको जस्तो अग्रगमन हामीहरूलाई चाहिएन, हामीहरूलाई बरु प्रतिगमन चाहियो। हाम्रो देश चाहियो, हाम्रो धर्म चाहियो, हाम्रो संस्कृति चाहियो, हाम्रा बेचेका उद्योग कल कारखाना चाहियो। यो देशमा व्याप्त भ्रष्टाचार भयो, तपाईँलाई थाहा छ कति भ्रष्टाचार भयो। राजाका पालामा प्रधानमन्त्री क्वार्टरमा ती प्रधानमन्त्रीकाले बसुन् भनेर 145 रोपनी जग्गा अधिग्रहण गरिदिएको थियो। त्यो 145 रोपनी जग्गा सायद तपाईँहरूले भोट हालेका नेता, यही 2 नम्बर क्षेत्रका नेताले बेचेर खाए। जसको कलमबाट त्यो 145 रोपनी जग्गा गयो, त्यो अहिले पनि भोट मागेर प्रधानमन्त्री हुन्छु भनेर हिँड्दैछ। तर टिप्पणी उठाउने कर्मचारी विशेष अदालतमा तारिकमा लिएका राखेका छन्, तारिक बोक्दैछन्। अब भन्नुहोस् त यो के भयो? चोरलाई चौतारी साधुलाई सुली भएन। तारिक बोक्ने को टिप्पणी उठाउने, प्रधानमन्त्रीको उम्मेद्वारको टिप्पणी सदर गर्ने। बाबुराम भट्टराई तपाईँले सुनिहाल्नुभयो, के भने? पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरे, त्यो कारणले म यो पार्टीमा बस्छु। बाबुराम भट्टराईको भनाइ, बाबुराम भट्टराईको भनाइ बमोजिम क्यान्टनमेन्ट र तपाईँको एनसेलको किन छानबिन हुँदैन? जनता खरदारले एउटा 2000 रुपियाँ खायो भने तारिक लिनुपर्छ, थुनामा जानुपर्छ। एउटा कोही मान्छेले ड्राइभिङ लाइसेन्स नक्कली बनायो भने जेल जानुपर्छ। हेर्नुहोस् त, यति ठुला अपराध गर्दा हामी चुप लागेर बस्छौँ। हामीमा समस्या छ। यो देशमा नेपाली जनता हामी के भन्छौँ? कोदो रोप्छौँ अनि गुनासो गर्छौँ मङ्सिरमा धान फलेन। संसारमा कोदो रोपेपछि धान फल्दैन, अपराध रोपेपछि अपराध हुन्छ। जब मान्छेले अपराध मात्रै जानेको छ त्यसले देश विकास गर्छ, त्यसले जनताका समस्याको समाधान गर्छ? गर्दैन। त्यसको त व्यवसाय नै अपराध गर्नु हो। भेटिया बेला मान्छे मार्छ, अनि सहरमा आएका बेला जग्गा खान्छ, सरकारको ढिकुटी खान्छ। म पनि 46 सालमा भाषण सुन्थेँ खुला मञ्चमा, पञ्चायतले 6000को ऋण लगायो भन्थे, मैले पनि ताली बजाएँ, म पनि यिनीहरूको समर्थनमा गएँ। अहिले 63,310 रुपियाँ ऋण छ। त्यो 63,310 रुपियाँ खैरेले भोलि डडल्लामा लात हानेर लिन्छ, हामीहरूले तिर्नुपर्छ। अहिले कोही बच्चा जन्मिँदैछ भने त्यो बच्चाका टाउकोमा 63,310 ऋण छ, जिम्मा कसले लिने? मेलम्ची आयोजना 46 सालदेखि काठमाडौँका जनता काकाकुल भएर बसेका छन्, किन कारबाही हुँदैन? त्यसैले हामीहरूले के भन्यौँ भने पञ्चायत कालदेखि एकचोटि नागरिकको जम्मै चाहिँ उच्च ओहदाका मान्छेका र राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। हामी 12 वर्षको बजेट निकाल्छौँ। त्यसैले हामी भन्छौँ नेपालका लागि नेपाली पार्टी, यसको चुनाव चिन्ह शङ्खबाट देशभरिमा उम्मेदवार उठ्दैछन्। यो क्षेत्रमा पनि राममणि नेपाल, माधव नेपालका भतिजा उठ्दैछन्। यही क्षेत्रबाट तपाईँहरूले खाल खालका प्रयोग हेऱ्यौँ हामीहरूले। यो देशमा 46 सालदेखि बारम्बार नागरिकता बाँड्दा मुद्दा दिएर रोक्ने मान्छे म हो, तपाईँहरूका अगाडि छु। बारम्बार यो देशमा गिरिजाले महाकाली बेच्दा महाकालीको हक दिलाउने मान्छे म हो। पानी आदि र बिजुली आदि तपाईँले राम्रा मान्छे छान्नु पर्यो नि त। कोदो रोपेर त धान फल्दैन। त्यसैले म नेपाली जनतालाई यो बडा दसैँ उपलक्ष्यमा 79 सालको बडा दसैँको उपलक्ष्यमा दुर्गा माताले सद्बुद्धि देऊन्।
अब तपाईँको भोट अपराधीलाई नजाओस्, तपाईँको भोट यो देश बेच्नेलाई नजाओस्, तपाईँको भोट भ्रष्टाचारीलाई नजाओस्, तपाईँको भोट हिन्दू धर्म सिद्ध्याउनेलाई नजाओस्। अहिले जतिले यो संविधानमा सही गरे ती जम्मै धर्म सिद्ध्याउने मान्छे हुन्। त्यसैले हामी एउटा मात्रै जसको चिन्ह पनि धार्मिक चिन्ह छ, शङ्ख, यो चाहिँ शुभको चिन्ह चाहिँ प्रतीक हो। हरेक कर्ममा यो चाहिँ शङ्ख आवश्यक पर्छ। त्यसैले एकचोटि नेपाली जनताले हामीहरूलाई मौका दिए भने हामी एक एक हिसाब बुझाउँछौँ। अझ मलाई नेपाली जनताले, म पनि काठमाडौँको क्षेत्र नम्बर 1 बाट उठ्दैछु, मैले त के घोषणा गरेको छु भने म तलब भत्ता पनि खान्न, जिन्दगीभरि कमाएको पैसाबाट अब मैले देश र जनताको सेवा गर्नुपर्छ। हामीहरूलाई मौका दिनुहोस्, 1000 भ्रष्टाचारी थुन्छौँ। यसका लागि दुर्गा मातासित, दुर्गा माताको अगाडि बसेर म भन्दैछु, अहिलेसम्म मैले कुरो फेरेको छैन, अहिलेसम्म यो देश जोगाउने काम मैले गरेँ। अब अदालतबाट मात्र यो सम्भव छैन। यसका लागि हामी संसदमै जानुपर्छ। अब गएपछि हामी संविधान संशोधन गर्छौँ, 115 संसद राख्छौँ, 11 जना मात्रै मन्त्री राख्छौँ, प्रदेश खारिज गर्छौँ, सङ्घीयता खारिज गर्छौँ र धर्मनिरपेक्ष खारिज गरेपछि मात्रै यो देशको ठेगानमा आउँछ भन्दै यो कार्यक्रमका लागि हामी फुलपातीका दिन यहाँ ठुलो कलश यात्रा गर्छौँ। काठमाडौँका तिनै जिल्लाका मान्छेलाई म यहाँ यो चाहिँ आयोजक समितिको तर्फबाट तपाईँहरूलाई म यहाँ आमन्त्रण गर्छु। आउन सजिलो छ, कोटेश्वरबाट पेप्सी खोला आउनुहोस्, पेप्सी खोलाबाट अलिकति अगाडि भएपछि मनोहरा खोलाको पुलबाट अगाडि दाहिनेको बाटो आए पनि हुन्छ, देब्रे बाटो आए पनि हुन्छ। सोध्दै आउनुभयो भने करिब 1.5-2 किलोमिटर उत्तर आएपछि यो सन सिटीको पछाडिपट्टि यो हाम्रो चाहिँ यो आज दुर्गाको चाहिँ मन्दिर दुर्गा माताको हामीहरूले स्थापना गरेका छौँ। तपाईँ आइपुग्नुहुन्छ। त्यसैले सप्तमीका दिन काठमाडौँका तिनै क्षेत्र, तिनै जिल्लाका मान्छेलाई, भक्तपुरका, काठमाडौँका र चाहिँ ललितपुरका मान्छेलाई म यो आयोजक समितिको तर्फबाट हार्दिक निमन्त्रणा गर्दै यहाँ तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।